मौसम चिसिँदै जाँदा झापाको दमकमा भने उद्योगी व्यवसायीको चुनावी तापक्रम चुलिएको छ। दमक उद्योग वाणिज्य संघको आसन्न निर्वाचनमा तीन छुट्टा छुट्टै प्यानल मैदानमा उत्रिँदा नेतृत्व कसको हातमा जाने भन्ने बहसले यतिबेला सिंगो व्यावसायिक क्षेत्र तताएको छ। सहकर्मी सुदीप अधिकारीको रिपोर्ट।
मौसमी तापक्रम घट्दै जाँदा झापाको दमकमा भने चुनावी सरगर्मी बढ्दै गएको छ। उद्योग वाणिज्य संघ दमकको आसन्न निर्वाचनले अहिले आम दमकेलीको ध्यान खिचेको छ। दमक उद्योग वाणिज्य संघको आसन्न निर्वाचनले यति बेला स्थानीय व्यावसायिक वृत्तमा उल्लेख्य चासो पैदा गरेको छ। निर्वाचन प्रक्रिया अन्तर्गत उम्मेदवारी मनोनयन दर्ताको चरण सम्पन्न भएसँगै संघको नेतृत्व कसको हातमा जाने भन्ने बहस चर्किएको छ। यस पटकको निर्वाचनमा तीनवटा छुट्टा छुट्टै प्यानलबाट उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। तीन प्यानल बीचको प्रतिस्पर्धाले दमकको व्यापार व्यवसायसँग जोडिएका मुद्दा, एजेन्डा र भावी दिशाबारे फरक फरक दृष्टिकोण सार्वजनिक भइरहेका छन्। प्रत्येक प्यानलले आफूहरूसँग स्पष्ट योजना, अनुभवी नेतृत्व र व्यवसायी हितमैत्री कार्यक्रम रहेको दावी गर्दै चुनावी मैदानमा उत्रिएको छ। भरत चम्लगाई नेतृत्वको प्यानल शुक्रबार घोषणा गर्दै मनोनयन दर्ताका लागि पुग्यो। उम्मेद्वार घोषणा कार्यक्रममा अध्यक्ष पदका उम्मेद्वार भरत चम्लगाईले हल्ला र सल्लाह गर्ने नेतृत्व होइन, सिधै एक्सनमा उत्रिएर काम गर्नका लागि आफ्नो नेतृत्वको प्यानललाई विजयी गराउन आग्रह गर्नुभयो।
आजभन्दा 15-20 वर्ष अगाडि कसैले पिसिओ चलाउँथ्यो भने त्यो त्यति बेला समय सान्दर्भिक थियो, तर आज त्यो खोल्यो भने सडकबाट बाहिर जान्छ। त्यसैले समय सान्दर्भिक व्यापार व्यवसाय गरेर अगाडि बढ्नको लागि यो नेतृत्व मसँग धेरै अनुभवी, एक्सपिरियन्स र युवा नेतृत्व हुनुहुन्छ, जसले यहाँ नवीन भाइहरू यस्तो हुन्छ, नयाँ युवा भने उद्योग सञ्चालन गर्ने, यो 50-52 सालमा जन्मिएर अहिले उद्योग सञ्चालन गरेर आउनु भने हाम्रो पाण्डे भाइ हुनुहुन्छ। उहाँहरूको अनुभव, यो नयाँ जोस र आदरणीय नीलकण्ठ सर जसले उमेरको लामो समय यो लेखा क्षेत्रमा, सहकारी क्षेत्रमा बिताउनु भयो र आज समाजमा सेवा गर्छु भन्दै हुन्छ।
मनोनयन दर्तापछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष पदका अर्का उम्मेद्वार राजु खड्काले आफ्नो जित सुनिश्चित रहेको दावी गर्नुभयो। उहाँले दमक उद्योग वाणिज्य संघलाई थप सशक्त, पारदर्शी र व्यवसाय मैत्री बनाउने प्रतिबद्धता पनि जनाउनु भएको छ।
विशेष गरेर मैले दिन रात मेरो घर परिवार नभनी यहाँ दिनरात यही व्यापार व्यवसायको हकमा कोभिड-19 को अवस्थामा पनि मैले दिनरात फन्डमै रहेर काम गरेँ र अन्य हरेक समस्यामा, हरेक व्यवसायका समस्या पर्दाखेरि मैले जुन कार्य गरेको छु, यही कारणले अब अध्यक्ष भएर एकचोटि मेरो टिम शुद्ध मैले लिएर आएको छु। व्यवसाय सँगसँगै सामाजिक क्षेत्रमा अब्बल सबै क्षेत्रलाई मिलाएर मैले चाहिँ एकचोटि यो व्यवसायका हर समस्याहरू, एक एक समस्याहरू बुझेको छु।
उता यसअघि एक कार्यकाल दमक उद्योग वाणिज्य संघको नेतृत्व सम्हालिसक्नुभएका गोपाल गुरगाई भने विगतको अनुभव र निरन्तरताको पक्षमा जोड दिनुहुन्छ।
अहिले उठिरहेको प्रश्न पनि यो एक कार्यकाल भनेर धेरैले भनिरहनु भएको छ, तर हामी उद्यमी व्यवसायीहरू के चाहन्छौँ भने जो सरल छ, सहज छ र जुन समय त्यो मानिस उपस्थिति हुन सक्छ त्यो मानिसलाई जुनसुकै ठाउँहरूमा पनि, किन सङ्घ संस्था नहोस्, किन राजनीतिक दलहरूमा किन नहोस्, अथवा जुनसुकै ठाउँहरूमा पनि त्यो व्यक्तिलाई खोजी हुन्छ। यहाँका तमाम उद्यमी व्यवसायी, यहाँका आम नगरवासीहरूले पनि एकचोटि गोपाल गुरागाईको नेतृत्वलाई चाहिँ उद्योग वाणिज्य सङ्घमा पुर्याउनुपर्छ, फेरि पनि यसले सेवा गर्छ, व्यवसायीहरूको हकहितको लागि जहिले पनि आवाज उठाएको छ भन्ने हिसाबले मेरो उम्मेदवारी आज दर्ता भएको हो।
गुरगाईले यस्तो बताइरहँदा धेरैले भने परिवर्तन र नयाँ सोच आवश्यक रहेको तर्क अघि सारेका छन्। दमक उद्योग वाणिज्य संघका सदस्य व्यवसायीहरूका लागि यो निर्वाचन केवल नेतृत्व चयनको विषय मात्रै नभई संघको भावी भूमिका र प्रभावकारितासँग पनि जोडिएको छ। कर प्रणाली, बजार व्यवस्थापन, लगानी वातावरण, स्थानीय उद्योग संरक्षण, सरकारी निकायसँगको सहकार्य लगायतका विषयलाई चुनावी एजेन्डाका रूपमा उम्मेद्वारहरूले अघि सारेका छन्। तीन प्यानल बीचको प्रतिस्पर्धाले निर्वाचनलाई थप रोचक बनाएको छ। यसले संघभित्र लोकतान्त्रिक अभ्यासलाई बलियो बनाउने विश्वास धेरै व्यवसायीले व्यक्त गरेका छन्। यद्यपि केही व्यवसायी भने अत्याधिक प्यानल प्रतिस्पर्धाले संघभित्र विभाजन निम्त्याउन सक्ने चिन्ता पनि व्यक्त गर्छन्। निर्वाचन समितिका अनुसार आगामी कार्यतालिका अनुसार उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन, चुनावी प्रचार प्रसार र मतदान प्रक्रिया अघि बढाइनेछ। निष्पक्ष, मर्यादित र व्यवसायी हितमा केन्द्रित निर्वाचन सम्पन्न गराउने तयारीमा समिति जुटेको छ।
अब सबैको चासो मतदान परिणामतर्फ केन्द्रित छ। तीन प्यानलमध्ये कसले दमक उद्योग वाणिज्य संघको नेतृत्व हात पार्छ भन्ने प्रश्नको उत्तर पुस 18 गते हुने मतदानको मतपेटिकाबाटै खुल्नेछ। जे भए पनि यसपटकको निर्वाचनले दमकको व्यावसायिक क्षेत्रलाई नयाँ ऊर्जा र दिशातर्फ लैजाने अपेक्षा गरिएको छ। हिमशिखर टेलिभिजनका लागि सुदीप अधिकारी, दमक, झापा।